घर केही बेरपछि भत्कन्छ। सुशीला भाउजूले एकैछिनमा भत्काउने अर्डर दिइसकेकी छ। जतिसुकै ज्यामी किन नपरोस्, जतिसुकै खर्च किन नहोस्, त्यो घर भत्किनै पर्छ। भएसम्म समथर हुनै पर्छ। उसले यही अर्डर दिएकी छ। झिसमिसे उज्यालोमा सुशीला भाउजू उभिएर एकटकसँग त्यो घरलाई हेरिरही। पुरानो भइसकेकोले त्यो घरमा झ्याल कतै छैन। झ्याल जति अर्कैतिर पर्छ। यतातिर एउटा ढोका छ, पैतालामा त्यति। त्यो दुई तले घरमा टिनको छाना अडाउने काठको लाम लागेको छ। घरमा बुट्टाको रूपमा बस त्यत्तिकै छ र त्यहाँ परेवा र भँगेराहरू आएर झोक्रिएर बसिरहन्छन्। केही बेरपछि त्यो घर भत्कन सुरु हुन्छ र साँझसम्म त्यो घरको नाम निशाना रहँदैन। त्यो घरबाट निस्कने it, काठपात, सारा सामान उसले ज्यामी नाइकेलाई नै बक्स दिइसकेकी छ र त्यो सारा सामान आजै उठाएर लैजानुपर्छ। इँटाको एक टुक्रा, काठको एक छेसको समेत बाँकी रहनु हुँदैन। उसले यस्तै अर्डर दिएकी छ। ऊ झ्यालतिरको मेचमा बसी, त्यसरी बसी जसरी ऊ दिनदिनै बस्ने गर्थे र त्यो घरलाई हेरिरही जुन आज भत्कनुपर्छ। एकछिनपछि उसको आँखा आफ्नो दुवै हातमा पर्यो। हातमा चुरा थिएन। ऊ केही मुस्कुराई क्रूरतापूर्वक। उसले आफ्नो साडीलाई हेरी, त्यो सफा अनि सेतो थियो। उसले बरेखी बारेकी छ। उसको पति मरेको हिजो 45 दिनको श्राद्ध सिद्धियो। त्यो घरको छानामा घाम लाग्यो र घरको भित्तामा बसेको ट्याटै ट्याटा प्रष्ट देखियो। उप्केको इँटा र इँटाको बीचको झरेको माटो पनि स्पष्ट देखियो। पहिला बनेको बखैतामा पुरानै इँटा र पुरानै काठले जसोतसो बनेको थियो। बनेको धेरै वर्ष भयो, 30 वर्ष। त्यसबेला जग हालेको, जगमाथि गारो उठाउँदै गएको र छाना हालेर सिधिएको उसले यही झ्यालबाट निसासेर हेरिरहेकी थिए। उसको उमेर त्यस बखत 20 वर्षको थियो। अहिले ऊ 50 वर्ष पुगी। पति मरिसकेको छ 45 दिन हिजो। घर भत्काउन ज्यामीहरू जम्मा भएको सुनियो। ज्यामीहरू छानामा पुगे। भत्कन सुरु हुन लाग्यो। बाहुनी बजै उफ्रिँदै कोठाभित्र पसेर ठिङ्ग उभिएको उसले देखी। उसलाई लाग्यो मानौ बजै भन्न खोजिरहेकी छ। किन भत्काउनु, घर रहोस्, के बिगारेको छ? त्यसै बखत ज्यामीहरू छानाको झिङ्गटी उप्काउन थाले। उसको अनुहारमा त्यस्तै क्रूर मुस्कुराहट पोतियो र उसले बजैको आँखासँग आँखा जुदाई देख्यौँ। सुशीला भाउजू यो घरमा आएको 45 वर्ष भयो। 15 वर्षको उमेरमा घुम्टो ओढेर गहनै गहनाले लादिएर बग्गीमा बसेर आएकी थिए। दिपबहादुरको स्वास्नी भएर आएकी थिए। बाबुले दिपबहादुरलाई कन्यादान दिएको थियो। वीरतावाला जग्गावाल राणाजीको भानिज दिपबहादुरको यो ड्वाङड्वाङती ठुलो घरमा ऊ दुलही भई। भर्खरकी तरुनी सुकुमार सुन्दरी। पहिलो दिनको रात, सुहागरात उसको घुम्टो कसैले खोल्यो र उसको निधाएको आँखा तर्सेर खुल्यो। दिपबहादुर झस्केर उफ्रेर उभियो। कोठामा यताउता ओहोर दोहोर गर्यो। झ्यालमा गएर एकछिन उभियो। बाहिरको अँध्यारो रातलाई हेऱ्यो र फर्केर मेचमा थचक्क बस्यो। चुरोट छल्कायो, धुवा फाल्यो। चुरोट निभाएर मेचमा बसेको बसै निदायो। घुरेर निदाएको दिपबहादुरको अर्धवैँसे पाको अनुहारले यो लोकलाई नै घृणा गरे जस्तो देखिन्थ्यो। सुशीला भाउजूले आकर्षित विकर्षित भएर हेरिरहे।
भोलिपल्ट दिउँसो दिपबहादुरले सुशीला भाउजूलाई समातेर उठायो र सानो बच्चालाई बोके झैँ बोक्यो। मानव भर्खर पाएको कुरा चिप्लिएर हराउँछ। मानव पाएको कुरालाई मानव कहीँ उसले तर्सेर झस्केर छोड्छ। उसले सुशीला भाउजूलाई छोडेन। आधी बेहोरी सरह चुम्बनको बर्सातमा रुझेको मानव उसको शरीर एउटा यन्त्र हो, विवश यन्त्र। सुशीला भाउजू निशब्द निष्क्रिय भएर लडे, मूर्छित भए। ठुला ठुला कोठै कोठा भएको यो घरमा दिपबहादुरको अस्तित्वले टम्म भरिएको थियो। मानव यसमा छिर्ने कसैको अधिकार छैन। नोकर चाकर ऊ सास फेरेर सतर्कता सामसुम हिँडडुल गर्थे। यो घरमा कुनै विशेष घटना घट्दैन। बाँधिएको समय थियो, बाँधिएको क्रम थियो। धेरै नोकर चाकर थिए यो घरमा, सबैको आफ्नो बाँधिएको क्रम थियो। गाई हेर्ने गोठालो थियो, घोडा हेर्ने सैस थियो, पूजा पकाउने बाहुन थियो, तरकारी पकाउने बाहुनी थिए, बैठके थियो, कोठा सफा गर्ने सुसारे थिए। सबै सतर्क सुस्तरी हिँड्थे, सुस्तरी कुरा गर्थे। सुशीला भाउजू पनि दिनभरि यही कोठाको यही झ्यालमा बस्दथे। एकटकसँग झ्यालबाट हेरिरहन्थे, चुपचाप खामोस। झ्यालबाट बाहिर देखिने आकाशको रङ आफै बदलिन्थ्यो। मानव त्यो बदलिनुसँग उसलाई चासो छैन। झ्यालबाट देखिने रुख हावाको झोकाहरूसँग हलिरहन्थ्यो। कहिले उल्टो कहिले पोल्टो खेल्थ्यो। मानव त्योसँग पनि उसलाई चासो छैन। ऊ हेरिरहेकी हुन्थे। रुखहरूको लामलाई नागेर, क्याम्पाको पर्खाल नागेर बाहिरफिर एउटा घर देखिन्थ्यो। एउटा घर, साधारण घर, मामुली घर, दुनियाँदारको घर। मानव आफै उब्जेर अकेला छ र अकेला रहेर स्थिर छ। त्यहाँ वरिपरि कुनै अर्को घर छैन, आफैमा सीमित त्यो घर त्यहाँ छ। सुशीला भाउजू हेरिरहन्थे। कहिलेकाहीँ घरको झ्यालमा केही हलचल भएझैँ हुन्छ। त्यहाँ झ्यालमा कोही आएर उभिन्छ। लोग्ने मान्छे हो या स्वास्नी मान्छे हो छुट्याउन गाह्रो हुन्छ। त्यो बाहेक त्यो झ्यालभित्र अँध्यारो कालो धब्बा मात्र देखिन्छ अनि साँझ पर्छ। अन्धकार गहिरेर झन कालो हुन्छ। एकैछिनपछि बत्ती बल्छ र त्यस झ्यालभित्रको कोठा रातो भएर उज्यालो हुन्छ। तर झ्यालभित्रको कोठामा के छ ऊ छुट्याउन सक्दिन। पति दिपबहादुर दिनभरि के गरिरहन्छ त्यो सुशीला भाउजूलाई वास्ता भएको कुरा होइन। पतिको आफ्नै संसार छ, जुन संसार उसको होइन। दिनमा त्यहाँ पासा खेलिन्छ, तास खेलिन्छ, त्यसको भनक उसको कानमा पर्छ। पति घर बाहिर गएको भित्र भएमा आएको सुनिन्छ। उसभित्र कुनै किसिमको जिज्ञासा उब्जिँदैन, पैदा हुँदैन। ऊ आफै पनि अहिले यहाँ किन छ र कसरी छ त्यसको समेत उसलाई जिज्ञासा हुँदैन। कहिलेकाहीँ बस यति उसलाई लाग्छ, बाहिरको परको त्यो घर झैँ ऊ अचानक उब्झेर यो घरमा बसेकी छ थचक्क सामसुम। सुसारे भानुमतीले केही भन्न खोजेको सुशीला भाउजूले महसुस गरे। भानुमती बोल्न नसकेर सुस्केर हालेर भित्तामा अडिस लगाएर बसेकी उसले हेरिरहे। एकछिनपछि भानुमतीले भनेको उसले सुने, उसको कुरा बुझी। अर्की सुसारे सुन्तलीको बाबु साहेबसँग लसपस बोल्दा बोल्दै चुप भएकी भानुमतीको अनुहार पनि सुशीला भाउजूले देखेकी थिए। एकछिनपछि कुन बेला भानुमती कोठाबाट बाहिर निस्की उसले चप्पल पाइन। त्यस बेला आँखा फर्काएर उसले झ्याल बाहिर हेरिरहेकी थिइन्। त्यो घर टन्टलापुर घाममा केही चञ्चल भएर स्थिर भएको उसलाई लाग्यो। कोठा शून्य थियो। त्यहाँ अहिले कुनै स्वर थिएन, निशब्द भानुमतिको केही बेरको अस्तित्व पनि कोठामा हरायो। आफ्नै अस्तित्व पनि आफैभित्र दब्यो। त्यो परको घरको अस्तित्व पनि मानव आफैभित्र सीमित भयो। उसमा कुनै किसिमको ईर्ष्या जागेन, मानव यो पनि जीवनको क्रम हो। त्यो घरको छानामा लागेको घाम सर्दै दायाँतिर लाग्यो। एउटा परेवा उडेर आएर त्यो घाम भएको ठाउँमा बस्यो। अर्को एउटा परेवा पखेटा चलाउँदै पहिलो परेवासँगै बस्न पुग्यो। घाम सर्दै ओह्रालो लाग्यो। घरको झ्यालमा एउटा आकृति उभियो। त्यो त्यही आकृति थियो जो हिजो पनि उभिएको थियो, अस्ति पनि उभिएको थियो, धेरै दिनदेखि उभिएको थियो। त्यो आकृति मानव त्यो घरको इट काठपात घरको अस्तित्वको एउटा अङ्ग हो। एकछिन अघिसम्म चलेको हावा बन्द भयो। रुख हलिएन, पात चलेन, रुखहरू निश्चल उभिएका थिए। यो कोठा, यो कार्पेट, यो मेच, यो सँगसँगै सुशीला भाउजूका दिनहरू मौन गुज्रिरहेका थिए। तर समय अडिग झैँ थियो। त्यो घर त्यहाँ छ, यो कोठा यहाँ छ र समय त्यसको बीचमा अडेको छ। कोठाको ढोकामा केही आएर उभिएको अनुभूत भयो। धेरै बेरपछि उसले फर्केर हेरे। उसको लोग्ने दिपबहादुर उभिएको थियो। सन्मुख उभिएको लोग्ने मान्छेको ओठबाट र्याल निस्केको उसलाई लाग्यो। ऊ बसेको बसै थिए। अचानक सचेत भएर उभि। त्यो घरमा के छ? त्यही त सुशीला भाउजूलाई आफैलाई पनि थाहा छैन। ऊ लोग्नेको अनुहार हेरिरहे। त्यहाँ के पाउँछेस्? प्रश्नलाई उसले हृदयमङ्ग गर्न सकिन। उसले सन्मुखको मान्छेलाई यसरी हेरी मानौ कुनै जोगीले हेर्छ। उत्तर दिन नसकेर त्यो सकुचाको घर। लोग्ने मान्छे केही हाँस्यो। त्यसको छोरासँग त आशक गर्ने? सुशीला भाउजू उभिएकी उभियै थिए। लोग्नेको हात आवेगमा उठेको उसले देखी, तर पलभरमै त्यो हात लथरङ्ग खामोस झुन्डिएको पनि देखी। त यहाँ कोठामा बस्न पाउन्नस्। भाउजूको ओठ अकस्मात मुस्कुरायो। उसो भए त बस्छेस् यहीँ। यति भनेर उसले सुशीला भाउजूलाई दुवै हातले समातेर बेसरी च्याप्यो, मानव चकनाचुर गरेर आफ्नो शरीरमा समावेश गरेर लीन गर्न चाहन्छ। सुशीला भाउजू निसासिएर चलहल गर्न सकिन। सुशीला भाउजूको निसासिएर खुम्चिएको शरीर अचानक फुक्यो र साथै उसको छातीभित्रको खुम्चिएको शरीर त्यस्तै विस्तृत भयो। लोग्ने कोठाबाट बाहिर निस्किसकेको थियो। ऊ फेरि मेचमा गएर बसे। रुखहरू हल्लिन लागे। त्यो घरले लुकामारी खेले जस्तै उसलाई लाग्यो। घामले नुहाएको त्यो घर खेल्दै नाच्दै चिचाइरहेको थियो। चराचुरुङ्गीहरू रुखबाट उफ्रदै नाच्दै उठ्थे र फेरि आएर बस्थे। झ्यालमा उभिने त्यो आकृतिसँग उसलाई के वास्ता? त्यो घर नै आकृति हो, समग्र आकृतिलाई समेटेको आकृति हो। भोलिपल्ट बगैँचामा मानिसहरूको हुल जम्मा भयो। रुखहरू काटिन थाले, घाँसहरू उखलिन थाले। सुशीला भाउजू हेरिरहेकी थिए। खाल्टाहरू खनिन थाले। उसले खाल्टो खनिनुको कारण सोध्न सकिन। अनि त्यसको भोलिपल्ट जगहरू राखिए। ऊ स्तब्ध भएर हेरिरही। यता गाह्रो उता गाह्रो, गाह्रै गाह्रोको जाल बिछिन थाल्यो। हेर्दा हेर्दै गाह्रोहरू अग्लिन थाले। बिस्तारै बिस्तारै परको त्यो घरको अङ्ग प्रत्यङ्ग हराउँदै जान थाल्यो। अनि त्यसतर्फ छाना मात्र देखियो। अनि त्यसपछि अर्को दिन त्यो छाना पनि हराएर त्यो घर बिलायो। घरको अस्तित्वमाथिको आकाश पनि त्यस बखत एकदम खाली थियो। बादल कतै थिएन, रात परेको थिएन, तारा पनि थिएन। अब त्यो परको घर छैन, सामुन्ने छ त त्यो भर्खर बनेको घर, छेकबार भएर ढुस्स बसेको घर। अब त्यो ढुस्स बसेको घर गोठ भयो, गाईबस्तु राख्ने गोठ, नयाँ भई पुरानो देखिने गोठ, जसोतसो गरेर बनेको गोठ, पुरानो इँटा र काठपातले बनेको गोठ।
तैपनि सुशीला भाउजूले त्यो गोठलाई हेरिरहे, त्यसै मेचमा बसेर, मानौ ऊ कुनै त्यस्तो साहसिक घटनालाई पर्खिरहेछ। अचानक त्यो गोठ भत्कन्छ र भैँसम्म धराइसी हुन्छ। तर त्यो गोठ भत्केन। त्यसै गोठ अडिग भएर उभिएको उभ्यै यत्तिका वर्ष बितिसक्यो। छोराछोरी दुवै हुर्केर ठुला भए। त्यसपछि नेपालमा ठुलो खल्लीबल्ली भयो, क्रान्ति भयो, प्रजातन्त्र आयो। छोरीको बिहे पनि भयो। छोरो भारतमा पढाइ सिद्ध्याएर अमेरिका पुग्यो। सुशीला भाउजूको कोठा यथावत छ, मेच त्यस्तै छ, पलङ त्यस्तै छ। ऊ मेचमा त्यसै गरी बस्छे पर्खेर। एउटा केही चिज उदाउँछ। उसको खङ्ग्रङ्ग भएको भित्रको चिज फेरि पलाउँछ र टुसाउँछ। केही हुन्छ, केही अवश्य हुन्छ। एक दिन अचानक सुशीला भाउजूले भर्खरदेखि उसले लोग्ने दिपबहादुरको कपालको रौँ सेताम्य भएको उसले आफूलाई हेरी, आफू पनि उमेर पुगेकी। ऊ त्यसै मुस्कुराई। अनि एक दिन उसको लोग्ने दिपबहादुर बिरामी भयो। ऊ कोठाको एक कुनामा गएर बसी। उसलाई नजिक जान साहस आएन। ऊ लोग्नेको मृत्युलाई पर्खिरहेकी छ कि जीवनलाई पर्खिरहेछ, ठम्ब्याउन सकिन। एक दिन उसको लोग्ने दिपबहादुरको मृत्यु भयो। घरमा रुवाबासी भयो। ऊ पनि रोई, मानौ रुनु पनि शरीरको प्रक्रिया हो। साँच्चीकै उसको आँखाबाट आँसु झर्यो। सुशीला भाउजूको लोग्ने दिपबहादुर थियो। कति चाँडो अब छैन। घर खामोश छ। कहिलेकाहीँ तैपनि मरेकोले चिच्याए जस्तो सुशीला भाउजूलाई हुन्छ। उसले चुरा फोरी र विधुवाले गर्नुपर्ने कार्य सबै गरी, सेतो लुगा लगाई, श्राद्धमा तर्पण गरी, उसले सबै गरी विधुवाले गर्ने कार्य पद्धति। उसले छोराछोरी कोही पनि झिकाउन लगाइन। छोरो अमेरिकामा, छोरी भारतमा। बाहुनलाई दागबत्ती गर्न लगाई र बाहुनलाई नै क्रिया बस्न लगाई। आज ऊ बसेकी छ मेचमा। त्यो छेकबार, त्यो घर, त्यो गोठ भत्किँदैछ। ज्यामी नाइकेको चिच्याहाट, ज्यामीहरूको खलबल सँगसँगै गोठको छाना बिलायो। धेरै दिनदेखि हराएको त्यो परको घर देखिएको छैन। छानालाई अड्डाएका काठहरू पनि भुइँमा झरे। अझै त्यो घर देखिएको छैन। गोठको पारिपट्टिको गाह्रो भत्कियो। त्यो घर मानौ कतै लुकेर बसिरहेको छ, देखिएन। अनि यताउतितिरको गाह्रो पनि भत्कियो। सुशीला भाउजूले निसासेर हेरिरहे। अह, घर कतै गएको अझै आइपुगेको छैन। अनि छिडी तला भत्क्यो र परको त्यो घर त्यहाँ छैन। तैपनि सुशीला भाउजू फर्केर निसासेर बसिरहे, मानौ अचानक त्यो घर त्यहाँ प्रकट हुन्छ। साँझ पर्यो, त्यो घर त्यहाँ छैन। गोठ समतल भयो, तैपनि त्यो घर त्यहाँ प्रकट भएन। त्यो घरको प्रतिछायासम्म छैन। त्यो घर बसेको स्थान समेत उजाड थियो। सुशीला भाउजू जुरुक्क उठी र एकै आवेगमा ढोकासम्म पुगे। ऊ चिच्याउन खोजे, तर चिच्याउन सकिन। साँझ पर्दै गयो। खलबल गरेका ज्यामीहरू खामोश भए। उसको हुकुम बमोजिम गोठका काठपात, इँटाका टुक्रा टुक्री केही त्यहाँ थिएन। सबै ज्यामी नाइकेले ओसारिसकेको थियो। सुशीला भाउजू अझै चिच्याउन सकेकी थिएनन्। उसले झ्यालबाट देखी, मानौ अचानक देखी एउटा ठिटो चुरोट खाएर बसिरहेको। सुशीला भाउजूको स्वर निस्क्यो, को? आफ्नो स्वरलाई आफै बुझ्न खोजे झैँ फेरि कराए, को? म, मसिनो जवाफ आयो। ए। सुशीला भाउजूले एकटकसँग त्यो ठिटोलाई हेरिरहे। त्यो ठिटोले कालो कोट लगाएको थिए। ए श्यामु हो? उसले फेरि स्वत भने। हो त नि। सुशीला भाउजू चुपचाप हेरिरहे। त्यो श्यामु भन्दा पनि परको केही चिज। उसको स्वर अचानक फुट्यो, ए माथि आइज।
श्यामु बिलाइसकेको थियो। सुशीला भाउजूले अझ झ्यालबाट पर हेरिन्। फनक्क फन्केर मेचमा बसे। कोठाभित्र कोही पसेको स्वर सुनियो। सुशीला भाउजू मानौ झस्की, को? म। सुशीला एकटकसँग श्यामुको अनुहारलाई हेरिरहे। कोठा फेरि अँध्यारो भइसकेको थियो। श्यामुको कालो कोट कोठामा उब्जेको थियो। मानव कोठालाई समेटेर रहेको थियो। सुशीला भाउजूको छातीभित्र त्यो चिज पलायो जुन ऊ पर्खेर बसेकी थिए। श्यामु बच्चा पनि थिएन, जवान पनि थिएन। श्यामु, यता आइज, यहाँ बस। श्यामु केही सशङ्कित भएर अघितिर बढ्यो। अलि यता, अलि यता, यता। सुशीला भाउजूको उत्साहस कोठामा फैलियो। एकै तुफानमा सुशीला भाउजूले श्यामुलाई अँगालो हाली। भयभरको बलले समातेर मोही खाए र खाँदै गई। मानव अनन्त अनन्त समयदेखि यही कुरा पर्खिएकी हो। उसले मोही खाँदै गई।